त्यत्रो चाहिँ के अरे 34-35 वर्ष देशमा राज्य गरेका, त्यत्रो बलियो खम्बा गाडेका त अहिले चाहिँ जनता हेर्नुहोस् त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले 2/3 जुन सरकार भयो, कसरी सरकार भयो, हामीहरूलाई भोट दिएर त हामी चाहिँ सरकारमा समावेश भएनौँ।
Morning shows days, man shows the face भनेर त भनिन्छ नि त, होइन? यिनले पनि केही गर्छ जस्तो चाहिँ त्यस्तो हामीले आभास गरेका छैन।
काम अहिले चाहिँ गर्न देऊ न, अहिले टाइम त बाँकी नै छ। हामी चाहिँ त्यो काम नगरेको खण्डमा विपक्षी दलले चाहिँ हैन, या हाम्रो चाहिँ श्रम संस्कृतिका पार्टीका हाम्रो चाहिँ मान्य हर्क साम्पाङज्यू हैन, हाम्रो चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेसका शेरबहादुर देउवाजी, गगन थापाज्यू हैन, केपी ओलीज्यू, पहिला त हाम्रो चाहिँ टाइम दिनु पर्यो के।
अनि टाइम त कति दिने त?
काम गर्ने
यहाँ सुन्नु न, अहिले तपाईँको चाहिँ खेतीपातीको सिजन पनि सिद्धियो, अब मल छैन, बिउ छैन, सिँचाइ छैन, अनि तपाईँको कहिलेसम्म पर्खिने? अहिले चाहेको अहिले
होइन, फेरि 4 महिनामै कायापलट हुने भन्ने होइन नि त।
होइन, त्यसो होइन, आमूल परिवर्तन सहितको रूपान्तरण हामीले खोजेको होइन, त्यो त गर्दै जानु पर्यो नि त, 1 2 3 गरेर जानु पर्यो नि। उहाँहरू सस्तो लोकप्रियताको नाममा अब सुकुम्बासीहरूको तपाईँको वैकल्पिक व्यवस्था नगरिकन नै हुकुमवासीहरूलाई हटाउनु राम्रो थियो, तर जसको एक इन्च पनि छैन, विभिन्न कारणले, प्राकृतिक प्रकोपको कारणले अथवा अनकन्ट्रोल भएको अथवा दुर्गम क्षेत्रमा चाहिँ तपाईँको बस्नै नसक्ने मान्छेहरू चाहिँ आएर बसेको हो नि त, त्यस्तोलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ नि। ल, यो त तपाईँको हटायो, तर होल्डिङ सेन्टरमा आज तपाईँको घाँस बाँस कपासको स्थिति के छ त्यहाँ सुकुम्बासीहरूको?
सरकारले
किनकि अहिले स्थानीयको तहकोमा चाहिँ हामी जाउँ, त्यो सवाल त्यहाँनिर छ, हामी गर्न खोजेका हौँ। अब हेर्नुहोस् त, हाम्रो रमेश लेखकजीलाई पहिल्यै सुरु स्टार्टमा पहिला चरणमा रमेश लेखकज्यूलाई, केपीज्यूलाई कल का सूरज हम लोग नहीं देखने देंगे। हाम्रो सुदन गृहमन्त्री सुदन गुरुङजीले चाहिँ उहाँलाई झ्याप्प पारेर त थुनेका होइनन्।
हो, त्यो त हतार भयो नि त, आलो काँचो जनताको अभिभावक हो नि त।
राज्यमा हामी चाहिँ 81 के छ भने नेपाल राजभरि हामी चाहिँ एकै पटकमा चाहिँ हामी के अरे चाहिँ लाल पूर्जा सुचारू गर्न त सक्दैनौँ नि, त्यसको पनि त टाइम हुनुपर्छ हैन। हाम्रो सरकारले आखिरकारमा लाल पूर्जा चाहिँ वितरण चाहिँ गरिरहेछ, जनतालाई पनि आशा र भरोसा त छ।
त्यो त केपी ओलीले पनि गरिरहेको थियो नि, योभन्दा अगाडि सरकारले पनि विभिन्न ठाउँमा दिइरहेको थियो, त्यसलाई पनि फाटाफुट्टा, अहिले पनि त फाटाफुट्टा दिइरहेको छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर सत्ता पक्ष र प्रतिपक्षका दुईजना नेताहरू हुनुहुन्छ। श्रम संस्कृति पार्टीका उपाध्यक्ष साइन्टिस्ट विश्वक्रान्ति हुनुहुन्छ, त्यसै गरी सत्ता पक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राजपा अन्सारी हुनुहुन्छ। उहाँहरू दुवैजनासँग यो सत्ता पक्ष र प्रतिपक्ष बीच र अहिले जनतामा जुन खालको समस्या देखिएको छ यो विषयमा हामी रहेर छोटो मिठो कुराकानी गर्छु। नमस्कार, यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
म पहिलो प्रश्न प्रतिपक्षबाटै जाउँ। खास गरी श्रम संस्कृति पार्टीले खालि विरोध मात्रै गर्यो सरकारको होइन भन्ने तपाईँहरूमाथि आरोप छ। तपाईँका अध्यक्ष सांसद हर्क साम्पाङले त पाइलै पछि चाहिँ विरोध गर्ने मात्रै काम हो भनेर त्यो आरोप लागिरहेको छ। के हो खास?
पहिलो कुरो यसरी बुझ्नु पर्यो, संसदीय व्यवस्था भनेको के हो त, अनि पार्लियामेन्ट भनेको के हो त, अनि संसदहरूको हाउस भनेको के हो त भन्दाखेरि प्रतिपक्षले जनताका कुराहरूलाई जस्ताको तस्तै राख्ने, त्यो तपाईँको चाहिँ उहाँलाई विरोध गरेको होइन, उहाँलाई तपाईँ खबरदारी गरेको एक। दोस्रो कुरो तपाईँको चाहिँ उहाँहरू जवाबदेही हुनु पर्यो नि त। हेर्नुहोस् त जनताको समस्याहरू कति छन्, सुकुम्बासी समस्या भयो होइन, धन्धो पीडितको समस्या भयो, त्यस्तै गरेर तपाईँको चाहिँ अहिले चाहिँ यो इन्धनको समस्या भयो, ग्यासको लाइन हेर्नुहोस् त, त्यसले गर्दाखेरि यी आदि कुरालाई चाहिँ सरकारले ध्यान दिनु पर्यो, ध्यान जाओस्, जनताले शास्ति खेप्नु नपरोस् भनेर हामीले खबरदारी मात्रै गरेको।
त्यो विरोध होइन?
अब त्यसलाई कसरी विरोध मान्ने त? पहिलो कुरो त प्रतिपक्षले तपाईँको त सांसद त्यो तपाईँको हाउसमा, हाउस भनेको त प्रतिपक्षको लागि हो नि त, र प्रतिपक्षले त्यहाँ क्वेसनहरू राख्ने हो, जनताको आवाज त्यहाँ पुर्याउने हो, बुलन्द गर्ने हो, किनभने उहाँहरू जनप्रतिनिधि हो र सरकारको तपाईँको चाहिँ प्रधानमन्त्री अथवा तपाईँको जिम्मेवार मन्त्रीहरूले जवाब दिने हो क्या त्यो ठाउँ भनेको। अनि त्यसमा चाहिँ आवाज उठाउने नउठाउने, आम जनतालाई सोध्नुहोस् न यो कुरा, के हर्कजीले हाम्रो अध्यक्षज्यूले चाहिँ के विरोध मात्रै गरेको हो त? हाम्रो तपाईँको सांसदहरूले विरोध मात्रै गरेको हो, जनताको आवाज जस्तोको तस्तै राखेको। जस्तो तपाईँको चाहिँ हो भ्रष्टाचारीहरूलाई पक्रिँदा पनि नियम कानुन विधि र प्रक्रिया मिलाएर पक्रिनुहोस्। तपाईँले अहिले तपाईँको हतार गरेर पक्रेर तपाईँको चाहिँ उहाँ तपाईँको हस्पिटलमा लगेर उपचार गरेर हिरासतको नाममा तपाईँ उपचार गरेर चाहिँ घर फर्काए जस्तो भयो भएन त? उहाँले त पहिल्यै भनेको। त्यस्तै गरेर तपाईँको सुकुम्बासी समस्या तपाईँको चाहिँ यो विकराल समस्या हो, पहिला वैकल्पिक व्यवस्था गर्नुहोस्। हो, हुकुमबासीलाई हटाउँदाखेरि हाम्रो समर्थन नै छ। जस्तो प्रधानमन्त्रीले तपाईँको चाहिँ यो प्रदेश खारेज हुँदैन र तपाईँको चाहिँ हिन्दू राज्य अथवा तपाईँको चाहिँ यो चाहिँ हिन्दू राजा यस्ता कुरा चाहिँ हुँदैन, यो व्यवस्था विरोधी हुँदैन। जेनजीको तपाईँको म्यान्डेट होइन, जेनजीको म्यान्डेट भन्ने त सुशासनमा लाने हो, भ्रष्टहरूको नष्ट गर्ने हो र योग्य तपाईँको चाहिँ निपुण व्यक्तिहरू, तपाईँको योग्य विज्ञ र तपाईँको चाहिँ विभिन्न क्षेत्रका चाहिँ त्यस्ता व्यक्तित्वहरूबाट चाहिँ तपाईँको चाहिँ सरकार सञ्चालन हुनु पर्यो र कर्मचारी पनि त्यस्ता खालका हुनु पर्यो। र राज्य कहाँ छ त? राज्यको चाहिँ तपाईँको चाहिँ हरेक क्षेत्रमा अहिले बाढी पहिरोले तपाईँको घर परिवारै बगाइरहेछ तपाईँको चाहिँ पश्चिमतिर, त्यो सबैलाई थाहा छ त, वर्षै पछि आउँछ नि। आखिरी तपाईँको चाहिँ पुरानो सरकार र तपाईँको चाहिँ अहिलेको पनि त्यस्तै हुने भने त के फरक भयो र? पुरानै जस्तो भयो त, नयाँ चाहिँ के पायौँ त हामीले?
भने चाहिँ केही काम गरेन भन्ने आरोप तपाईँहरूले।
अनि खोइ त के के पायो त? तपाईँको हामीले आजको भोलि नै खोजेको त होइन, तथापि त्यो त गर्दै जानु पर्यो नि त। Morning shows days, man shows the face भनेर त भनिन्छ नि त, होइन? यिनले पनि केही गर्छ जस्तो चाहिँ त्यस्तो हामीले आभास गरेका छैनौँ।
ठिक छ। अब सत्ता पक्षका नेता राजकुमार अन्सारीजी, तपाईँको त नामै पार्टीको नाम छ, किन यो दुई तिहाईको सरकारले चाहिँ जनताका मुद्दाहरू हेर्नुहोस् त, अहिले लाइनका लाइन ग्यास मान्छे हेर्नुहोस् त,
होइन, ठिकै। पहिला कुरा के छ, प्रथम कुरा के छ, पत्रकार मिडिया मार्फत मैले के सन्देश पुर्याउन चाहन्छु। अहिले ग्यास सिलिन्डरको बारेमा जुन चर्चा परिचर्चा जुन चलिरहेको अवस्था छ, त्यसमा किनकि स्थानीय तहमा चाहिँ हाम्रो के छ भन्नाले सरकार अहिले समावेश भएको छैन, हामीलाई एउटा केन्द्रमा छौँ। तर ग्यास सिलिन्डर के छ भन्नाले आयात हामी त गर्दैछौँ नेपालको लागि, होइन। र यो कुरा अब प्रत्येक ठाउँ ठाउँमा पनि त ग्यास सिलिन्डर पनि पाइरहेछन् जनताले, त्यो पनि चाहिँ हामी हेरेकै छौँ, होइन।
यस्तो पानीमा भिजेर पनि लाइन लगाएर हेर्नुहोस् त,
बिहानदेखि बेलुकासम्म बस्दा पनि नपाइराखेको अवस्था छ।
होइन, त्यो ग्यास सिलिन्डर के छ जुन हाम्रो राज्यमा आयात भएको छैन,
अनि त्यो ग्यास लिनको लागि नागरिकता चाहिन्छ, राष्ट्रिय परिचय पत्र चाहिन्छ, अनि सबैसँग छैन त।
कस्तो सिस्टम हो तपाईँहरूको?
होइन, त्यो सिस्टम हामी चाहिँ ल्याउँछौँ, ट्रेकमा ल्याउँछौँ, तर अहिले त्यो हाम्रो सरकार पनि कमजोर छ, त्यसमा मैले भन्न सक्दैन, छ
दुई तिहाईको सरकार के को कमजोर छ?
हो, लुते सरकार भयो
कमजोर छ। किनकि अहिले स्थानीयको तहकोमा चाहिँ हामी जाउँ, त्यो सवाल त्यहाँनिर छ, हामी गर्न खोजेका हौँ। अब हेर्नुहोस् त, हाम्रो रमेश लेखकजीलाई पहिल्यै सुरु स्टार्टमा पहिला चरणमा रमेश लेखकज्यूलाई, केपीज्यूलाई कल का सूरज हम लोग नहीं देखने देंगे, हाम्रो सुदन गृहमन्त्री सुदन गुरुङजीले चाहिँ उहाँलाई झ्याप्प पारेर त थुनेका होइनन्,
हो, त्यो त हतार भयो नि त, आलो काँचो जस्तो भयो।
थुनेर के गर्यो तर छोडिदियो। हेर्नुहोस् त,
त्यो आलो काँचो जस्तो भयो। कमसेकम प्रमाण पुर्याएर विधि र प्रक्रियामा लगेर तपाईँको चाहिँ उहाँहरूलाई त जेल हाल्नुपर्ने थियो नि त,
मुद्दा समेत दर्ता भएको छैन अहिलेसम्म।
होइन। अहिले न्यायालयको चाहिँ
अनि उपचार गरेर चाहिँ अनि घर फर्का जस्तो भयो नि त।
अहिले त्यसमा न्यायालयले त्यो पनि चाहिँ मिसिलले अहिले पनि चाहिँ अध्ययन गरेको छैन, त्यसरी चाहिँ हामी छोड्न मिल्दैन, त्यसरी छोड्न मिल्दैन। अहिले न्यायालयले पनि चाहिँ सर्वोच्च अदालतले पनि उहाँहरूको बारेमा चाहिँ अहिले अध्ययन मिसिल झिकाएर अध्ययन गर्दैछ, फेरि पनि चाहिँ उहाँको दिन करिबमै छ, त्यहाँहरूको दिन करिबमै आउँदैछ।
अच्छा,
हेर्नुहोस्, किनभने अहिलेसम्म त्यत्रो चाहिँ के अरे 34-35 वर्ष देशमा राज्य गरेका, त्यत्रो बलियो खम्बा गाडेका त अहिले चाहिँ जनता हेर्नुहोस् त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले दुई तिहाईको जुन सरकार भयो, कसरी सरकार भयो, हामीहरूलाई भोट दिएर त हामी चाहिँ सरकारमा समावेश भएनौँ, त्यो कारण हो। त्यसमा कतिपय कुरा के छ भन्नाले विपक्षीहरूको भनाइको अनुसारले हाम्रो पार्टीले त राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि गरेको छैन, गर्न चाहिँ हाम्रो अझै धेरै दिन बाँकी त छ नि। अझै यो 4 महिनामा हामी चाहिँ सबै मन्त्रीमण्डल विस्तार गऱ्यौँ, सबै जतातता चाहिँ अहिले चाहिँ पुरा खार्जीदेखि कति कति कर्मचारीको खार्जीको त्यसमा पनि अहिले सवाल उठ्यो हैन। त्यसमा त्यो कारणले गर्दा अहिले हामी चाहिँ काम अहिले चाहिँ गर्न देऊ न, अहिले टाइम त बाँकी नै छ। हामी चाहिँ त्यो काम नगरेको खण्डमा विपक्षी दलले चाहिँ हैन या हाम्रो चाहिँ संस्कृतका पार्टीका हाम्रो चाहिँ मान्य हर्का सम्पाङज्यू हैन, हाम्रो चाहिँ तपाईँको चाहिँ अब काङ्ग्रेसका शेरबहादुर देउवाजी, गगन थापाज्यू हैन, केपी ओलीज्यू, पहिला त हाम्रो चाहिँ टाइम दिनु पर्यो के।
काम गर्ने दिनु पर्यो।
अनि टाइम त कति दिने त? यहाँ सुन्नु न, अहिले तपाईँको चाहिँ खेतीपातीको सिजन पनि सिद्धियो, अब मल छैन, बिउ छैन, सिँचाइ छैन, अनि तपाईँको कहिलेसम्म पर्खिने? अहिले चाहेको अहिले
होइन, फेरि 4 महिनामै कायापलट हुने भन्ने होइन नि त।
होइन, त्यसो होइन, आमूल परिवर्तन सहितको रूपान्तरण हामीले खोजेको होइन, त्यो त गर्दै जानु पर्यो नि त, 1 2 3 गरेर जानु पर्यो नि। उहाँहरू सस्तो लोकप्रियताको नाममा अब सुकुम्बासीहरूको तपाईँको वैकल्पिक व्यवस्था नगरिकन नै हुकुमवासीहरूलाई हटाउनु राम्रो थियो, तर जसको एक इन्च पनि छैन, विभिन्न कारणले, प्राकृतिक प्रकोपको कारणले अथवा अनकन्ट्रोल भएको अथवा दुर्गम क्षेत्रमा चाहिँ तपाईँको बस्नै नसक्ने मान्छेहरू चाहिँ आएर बसेको हो नि त, त्यस्तोलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ नि। ल त्यो त तपाईँको हटायो, तर होल्डिङ सेन्टरमा आज तपाईँको घाँस बाँस कपासको स्थिति के छ त्यहाँ सुकुम्बासीहरूको?
सरकारले
त्यस्तै गरेर तिनका बालबच्चाको चाहिँ शिक्षा, स्वास्थ्य अनि मनोविज्ञानमा कति असर परेको छ, यो अहिले अनुगमन गरेको छ सरकारले।
अस्ति भर्खर एकजनाले भर्खर अस्ति एकजनाले सुसाइड गर्यो,
सरकार खोइ त? अनि त्यो सुसाइड गर्नुपर्ने अवस्था कसले पुर्यायो त? राज्य भनेको, सरकार भनेको तपाईँ हाम्रो चाहिँ अभिभावक होइन र, जनताको अभिभावक हो नि त।
कसले पुऱ्यायो हेर्नुहोस् त।
राज्यमा हामी चाहिँ 81 के छ भने नेपाल राज्यभरि हामी चाहिँ एकै पटकमा चाहिँ हामी के अरे चाहिँ लाल पूर्जा सुचारू गर्न त सक्दैनौँ नि, त्यसको पनि त टाइम हुनुपर्छ हैन। हाम्रो सरकारले आखिरकारमा लाल पूर्जा चाहिँ वितरण चाहिँ गरिरहेछ, जनतालाई पनि आशा र भरोसा त छ।
त्यो त केपी ओलीले पनि गरिरहेको थियो नि, योभन्दा अगाडि सरकारले पनि विभिन्न ठाउँमा दिइरहेको थियो, त्यसलाई पनि फाटाफुट्टा, अहिले पनि त फाटाफुट्टा दिइरहेछ, कहाँ तपाईँको चाहिँ लाइन लाएर मजाले दिइरहेछ त।
फाटाफुट्ट
त्यो पनि तपाईँको चाहिँ वर्गीकरण गरेर तपाईँको चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ तपाईँको लाल पूर्जा दिनु भनेको त्यो तपाईँको चाहिँ उनीहरूले पिता पुर्खादेखि जसभोग गरेको चाहिँ त्यो उसमा नै लिनको लागि चाहिँ यत्रो चर्को। यो कति वर्ष लाग्ने त भन्नु पऱ्यो नि त, तपाईँको क्यालेन्डरमै लेख्नु पऱ्यो,
कति वर्ष लाग्ने भन्नुहोस्,
हैन हामी के गर्छौँ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दैछ अहिले, जुन केपी ओलीको सर यस्तो छ के, जुन केपी ओलीको जुन कुरा उठिरहेछ हैन, त्यो 34-35 वर्ष चाहिँ उहाँहरूले यदि चाहिँ लाल पूर्जा बाँडेको खण्डमा आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा टार्गेट बनाएर चाहिँ भरिभरि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी समावेश भएर चाहिँ भोट साइड हान्नेवाला थिएन।
सेड्युल बनाउनु पऱ्यो। हो,
केही आशा र भरोसामा हाम्रो पार्टीलाई अहिले सरकारमा समावेश गरे।
त्यही आशा र भरोसा त अब जनतामा निराशामा परिणत हुँदैछ।
हेर्नुहोस्।
कस्तो अवस्था छ, काली लाग्दो अवस्था छ।
4 महिनामै हेर्नुहोस् त सरकारको पारा
अब हामी त सरकारमा छैनौँ नि, हामी प्रतिपक्ष हुँदा हुँदै पनि तपाईँको घरबारविहीन प्राकृतिक प्रकोपबाट चाहिँ प्रताडित भएका चाहिँ जसको चाहिँ घरबार बसोबास गर्ने ठाउँै नहुने ठाउँमा पनि हामीले घर बनाएर दिएका छौँ। दार्चुला जस्तो ठाउँमा गएर हामीले चाहिँ पुल बनाइदिएका छौँ। त्यो सरकारले गर्ने काम हो कि होइन? हामीले त के भनेको छौँ भने प्रतिपक्ष पनि सबैले बनाउँ नि त, आखिर यो देश हामी सबैको हो, मिलेर बनाऊ, जाति पार्टी धर्मभन्दा माथि उठेर चाहिँ गरौँ न, हामी त्यो सबै मिलेर तपाईँको चाहिँ यो देश बनाउँ भनेका छौँ त। अस्ति आउनुभयो त तपाईँको सभामुख आउनुभयो, सिंहदरबारमा तपाईँ वृक्षारोपण गर्नुभयो, अनि हाम्रो अध्यक्षज्यू हर्का साम्पाङले टी सर्ट दिनुभयो, उहाँले अब आज सबैभन्दा खुसी हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ भनेर हर्काजीलाई तपाईँको चाहिँ ऊ पनि गर्नुभयो।
वृक्षारोपण गर्नुभयो।
त्यो त राम्रो कुरो नि, यसरी मिलेर जानु पर्यो देश बनाउनु। त्यसमा त हाम्रो त जहिले पनि साथ सहयोग समर्थन छ, तर गलत काम तपाईँको त्यो तत्काल गर्नुपर्ने काम पनि तपाईँ ढिला सुस्ती, हिजोकै सरकारको जस्तो चाहिँ तपाईँको चाहिँ लिङ्गरिङ गर्ने, ढिला सुस्ती गर्ने, अनि तपाईँको चाहिँ त्यो जनतालाई आपद विपद पर्दा पनि तपाईँको चाहिँ खोइ त सरकार भनेर हामीले तपाईँको क्वेसन गरेको, हामीले तपाईँको खबरदारी गरेको। अब यसलाई नै विरोध भन्नुहुन्छ भने मेरो भन्नु केही पनि छैन।
ठिक छ, ठिक छ राष्ट्रपति। अब पुरानो सरकारका मान्छेहरू जस्तो सडकमा आउँथे पुराना सरकार भएको बेला पनि होइन, जनताले प्रताडित भएर नै काङ्ग्रेस एमाले माओवादीतिर तपाईँहरूलाई रोजे। अहिले तपाईँहरूको सरकार हुँदाखेरि पनि हेर्नुहोस् त, माइती घरमा हिजो पनि लघुवित्त पीडितहरूको हेर्नुहोस् त, रातभरि उहाँहरू पानीमा भिज्दै सडकमा बसिरहेका छन्।
होइन त, हाम्रो सरकारले त अहिले त्यसमा त लागि परेकै छ, तर इमर्जेन्सी भनेको कुनै पनि चिज इमर्जेन्सीमा त्यो पोसिबल हुँदैन के सर।
अनि कसरी गर्ने त? मान्छे मरिसक्यो, आत्मदाह गरिसक्यो, त्यहाँ पीडितहरू तपाईँ सुकुम्बासीहरू डिप्रेसनमा छन्, अनि त्यस्तै गरेर द्वन्द्व पीडितहरू डिप्रेसनमा छन्, अनि मरिसकेपछि उपचार गर्ने, उपचार त पहिल्यै गर्नु पर्यो होला नि त।
यो पानीमा भिजेर विभिन्न जिल्लाबाट आएर पानीमा
हामीले भनेको त्यो
होइन सर, त्यो हामी चाहिँ निरन्तरता रूपमा चाहिँ हामी चाहिँ त्यसको के छ छिनोफानोको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढेको छ। कुनै चाहिँ त्यसमा चाहिँ विपक्षी दलले पनि चाहिँ त्यो उहाँहरूको पनि भूमिका छ कि कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई असफल बनाऊ भनेर चाहिँ त्यो पनि हामीहरूलाई जानकारी प्राप्त भएको छ।
होइन, प्रतिपक्षले गरेको छैन, राम्रै गरोस् भनेको छ, जेनजीको म्यान्डेट अनुसार उहाँले काम गरोस् भनेको छ।
हेर्नुहोस्,
तर रासपा आफै ढिलो सुस्ती गर्ने अनि सस्तो लोकप्रियताको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने होइन, अनि तपाईँको चाहिँ हतार हतार गर्ने क्या, विधि र प्रक्रिया नपुर्याइकन, अनि तपाईँको कानुन मिचेर चाहिँ अगाडि बढ्ने होइन। त्यो रासपाको सांसदहरू हेर्नुहोस् न, तपाईँको चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईँको सुरक्षाको चाहिँ अङ्गहरूलाई चाहिँ फितलो बनाउनेहरू, मनोबल गिराउने खालको होइन, तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ वार्ता गर्न जाँदा पनि तपाईँको के अरे हिन्दू सम्राट सेना अरे, भोलि यहाँ विभिन्न जाति, मुस्लिम समुदाय, तपाईँको चाहिँ बुद्धिस्ट समुदाय, किराँत समुदाय, पहिचानवादी होइन, तपाईँको बोन समुदायको, अनि तपाईँको चाहिँ क्रिस्चियन के भनौँ न, विभिन्न जाति अनुसार असन्तुष्टिहरूको चाहिँ सेना बनाएर तपाईँको चाहिँ भोलि चाहिँ यो रणभूमि बनाउन खोजेको हो, त्यस्तोलाई मान्यता दिन खोजेको हो। तिनको हतियार के कसो छ त? यदि तपाईँको चाहिँ सेनै बनाउँछ भने हाम्रो सेनासँग लड्नु पर्यो नि त। हाम्रो सेनालाई तपाईँको चाहिँ यो सरकारले पावरफुल किन बनाउन सकेन? किन आधुनिक हात हतियार दिन सकेन? यो सेना राष्ट्रिय सेना हो, देशमा एउटै मात्रै सेना हुन्छ, त्यो हाम्रो नेपाली सेना हो। तिनलाई मजबुत र तपाईँको चाहिँ पावरफुल बनाउँदै लानु पर्यो नि त।
के हो त भन्नुहोस्, तपाईँहरूको सरकारले चाहिँ होइन विभिन्न
होइन यसमा
अनि जो पाए त्योसँग तपाईँको वार्ता गरेर हुन्छ, के के वार्ता गरेर त्यो पारदर्शी गर्नुपर्छ पर्दैन? तपाईँको सस्तो लोकप्रियता मात्रै वार्ता गर्ने अनि त्यहाँ काम गरेको जस्तो मात्रै गर्ने, त्यो टुङ्ग्याउनु पर्यो नि त।
होइन, त्यो चाहिँ हामी चाहिँ अहिले चाहिँ जनताको त्यो चाहिँ गुनासा हामी चाहिँ बुझिरहेछौँ। वास्तविकतामा सेना भनेको नेपालको एउटै सेना हो होइन, त्यसमा हाम्रो पार्टीले पनि विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा आयो। यसमा धेरै जसो अब जनतैबाट चाहिँ अब मुस्लिम समुदाय छ, अरू पनि समुदाय छ होइन, क्रिश्चियन छ होइन, यसमा चाहिँ मुस्लिम धर्मावलम्बी छ, यसमा सनातन धर्म पनि छ। धेरै जसो कुरा यो पनि राजपा अन्सारी सरले होइन यसको लागि मैले अधोगमन गरेँ के, अब जिल्ला जिल्लामा पनि गएर मैले अधोगमन गरेको छु होइन। यो प्रति चाहिँ हाम्रो पार्टीले पनि एकदमै चाहिँ सशक्त चाहिँ रूपले चाहिँ यसलाई जसरी भए तापनि यो प्रथालाई हटाउनुपर्छ होइन।
अनि यसरी तपाईँको मान्यता दिने हो भने त भोलि तपाईँको ठुलो द्वन्द्व हुन्छ नि, गृहयुद्धमा जान्छ नि होइन।
किन हो ठुलो दण्ड हुन्छ। हो, यसमा मैले सहमत छु, यसमा मैले सहमत छु।
हाम्रो समुदाय यो त तपाईँको धार्मिक सद्भाव कायम गरेर लानु पर्यो। त्यस्ता सेना छ भने तपाईँको निषेध गरेर जानु पर्यो र हाम्रो नेपाली सेनालाई तपाईँको चाहिँ प्रोफेसनल बनाउँदै आधुनिक तपाईँको हात हतियार चाहिँ दिलाएर उसलाई चाहिँ शक्तिशाली बनाएर तपाईँको चाहिँ अनि तपाईँको लोकतान्त्रिकरणमा लान सक्नु पर्यो नि त।
ल यसमा
राष्ट्रपतिले त्यो गर्न सकेको छ त? मनोबल गिर्ने खालको भएको छ। यहाँ विभिन्न व्यक्तित्वले तपाईँको चाहिँ मनोबल गिर्ने खालको चाहिँ कार्यक्रमहरू बोल्ने तपाईँको सांसदहरू हो कि होइन, तिनीहरूलाई किन लगाम लाउन सक्दैन?
ल ठिक छ। विश्व क्रान्तिजी, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो रासपाका सांसद खगेन्द्र सुनारले अस्ति समितिमा गरेको विषयलाई तपाईँले जोडिरहनु भएको थियो।
हजुर हजुर हजुर
प्रहरी आइजिपी माथि जुन खालको उहाँले व्यवहार गरे भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो।
हजुर।
के हो खगेन्द्र सुनारले जुन प्रहरीभित्रको भ्रष्टाचारको विषयमा छानबिन हुनुपर्छ, चाहे जोसुकै होस्, आइजिपी गृह सचिव जो भए पनि निलम्बन गरेर छानबिन गर्नुपर्छ भन्ने कुरा त सही होइन र? तपाईँहरूले किन त्यस्तो
होइन, त्यो त यसो हो नि त, तपाईँको छानबिन गर्ने त तपाईँको त्यहाँ सोध्ने भनेको त तपाईँको त्यो मनोबल गिर्ने खालको त गर्नु भएन नि त। छानबिन हुनुपर्छ, उहाँहरूको पनि ऊ छ, तपाईँ कानुनी प्रक्रिया पनि छ,
बगै त उजुरी परेको छ, 20 करोडभन्दा माथिको घोटाला गरिएको छ,
अनि प्रमाण चाहियो नि त।
उजुरी आएको छ, छानबिन गर्नु पर्यो।
त्यो सुन्नु न, छानबिन गर्नको लागि तपाईँको चाहिँ कम्तीमा तपाईँको त्यहाँ चाहिँ समितिमा चाहिँ राखेर तपाईँको चाहिँ विभिन्न प्रक्रियागत तरिकाले लानु पर्यो नि। डाइरेक्ट अब तपाईँले यो गरेछ, यो गरेछ, यसो गरेछ, त्यसो गरेछ भन्ने ऊ चाहिँ उठेर हिँड्ने समितिबाट, उहाँ अन्तिमसम्म बसेर चाहिँ निर्णय गर्नु पर्यो नि त। अथवा यो यसो गर्न सकिन्छ भनेर एउटा सिफारिस गर्न सक्नुहुन्न। तपाईँको चाहिँ जे मनमा लाग्यो त्यही बोलेर त भएन नि। हो, घोटाला भएको होला, कसरी भएको छ त, के केमा भएको छ त, त्यो त बुदागत रूपमा दिन सक्नु पर्यो नि त।
होइन
होइन भने तपाईँको सुरक्षाकर्मीको मनोबल गिर्न सक्छ।
हजुरको अध्यक्षले हिजो सदनमा भन्नुभयो कि कोरा हान्नु, त्यो स्वाभाविक हो, कोरा हान्नु भन्नुभयो अध्यक्षज्यूले।
कोर्ना मात्रै होइन, उस्तै पऱ्यो भने फाँसी दिनुपर्छ नि राष्ट्रघाती देश बेचुवाहरूलाई।
हो त, हो हाम्रो चाहिँ तपाईँको चाहिँ जब यो
राष्ट्रघाती र जनघातीहरूलाई
भ्रष्टाचारीको आरोप लागेको खण्डमा चाहिँ हाम्रो त्यो भ्रष्टाचारी अब भएको खण्डमा उहाँको माथि चाहिँ जुन अहिले आवाज उठ्यो, यति चाहिँ भ्रष्टाचारी गर्नु भयो उहाँले चाहिँ, त्यसको खण्डमा चाहिँ छानबिन हुनुपर्छ होइन।
तर प्रमाणित हुनु पर्यो नि त। कसले गर्यो त भ्रष्टाचार?
अब त्यो पनि अस्ति हजुरले यो पनि कुरा भन्ने, आज आएर यस्तो पनि घुमाएर कुरा गर्ने, यसरी त भएन नि कुरा।
अहिलेको आइजिपीले गरेको हो त?
अब के छ भन्नाले अब अस्ति चाहिँ यसरी चाहिँ भनेर चाहिँ अगाडि जुन प्रकारको कुरा अहिले उठेछ सदनदेखि चाहिँ अहिले तपाईँको सिँगै देशमा जुन अहिले आवाज उठ्यो, त अहिले हाम्रो चाहिँ खगेन्द्र सुनारजीले अहिले के गलत गर्नुभयो? उहाँले त त्यो कुरालाई कोताल्नु भएको हो नि, जसले भ्रष्टाचार
होइन
छानबिन गर भन्ने हो।
छानबिन गर्नु पर्यो नि त।
हो, छानबिन त गर्नु पर्यो कि, तर मनोबल गिर्ने तरिकाले गर्नु भएन नि त। त्यसको नि विधि र प्रक्रिया छ। त्यहाँ त संसद भनेको त तपाईँको संविधान लेख्ने हो नि त, संविधानको धाराहरू संशोधन गर्न अथवा थप कानुनहरू बनाउन त त्यो त जनप्रतिनिधि हो नि त, उहाँ पनि जनप्रतिनिधि हो।
खगेन्द्र सुनारले सिधा भन्नुभयो, भैली गाएको शैलीमा चाहिँ भन्ने होइन, म जनप्रतिनिधि हो, भ्रष्टाचारको कुरा आएको छ, बगैँचा उजुरी परेको छ, तल्लो दर्जाका सिपाहीहरूको चाहिँ जुत्तामा, मोजामा, चुस्तामा तपाईँको भ्रष्टाचार भएको छ, यसको छानबिन हुनुपर्छ, स्पष्ट भनेको छ उहाँले।
हो, हिजोको दिनमा नि भएको थियो। हिजो तपाईँको त्यो नभएको होइन, कतिपय तपाईँको त्यो पूर्व आइजिपीहरू त जेलमै गयो त होइन, हाम्रो चाहिँ के गुरुङहरू लगायत त थुप्रै गयो त।
हो, अनि गए
हो, त्यो प्रमाण पुर्याएर तपाईँले चाहिँ बुदागत रूपमा चाहिँ पेस गर्न सक्नु पर्यो नि।
होइन, उहाँले त छानबिन गरौँ भन्दाखेरि पनि
उजुरी त जे पनि आउन सक्छ नि, त्यस कारणले गर्दा निष्पक्ष तरिकाले छानबिन गर्ने। अब तपाईँको चाहिँ के छ भनेदेखि त्यो प्रमाणित हुने खालको छ भने निलम्बन गर्न पनि मिल्छ, तर के छ
त्यही भनेको हो।
हो, त्यही गरेको हो के खगेन्द्र सुनारजीले,
भनेदेखि तर के छ भने नि, उहाँ जुरुक्क उठेर कहाँ जानुभयो त?
होइन? खगेन्द्र सुनारजीले सर त्यही हो, त्यही मुद्दालाई टेकेर उहाँले अगाडि बढ्नु भएको हो क्या सर।
उहाँ कहाँ जानुभयो त उठेर? त्यो समितिमा तपाईँको चाहिँ त्यहाँ सोधखोज गर्दाखेरि उहाँ अन्तिमसम्म बस्नु पर्यो नि त, उठेर बिचमा उठेर हिँड्ने कुरा गर्नु पर्यो नि त।
यसरी हामी बुझौँ। अब रह्यो कुरा मैले संस्कृत पार्टीलाई मलाई आफ्नो आन्तरिक हृदयदेखि हाम्रो चाहिँ हर्का सम्पाङज्यूलाई मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु।
आरोपमाथि आरोप लाउनु भएन नि त।
रह्यो कुरा माटोको कुरा चाहिँ माटोमा मान्छेले माटोबाट चाहिँ जन्मेको छ र गएर चाहिँ माटोमा समावेश हुन्छ एक न एक दिन भनेको यो चाहिँ श्रम संस्कृति पार्टी एउटा श्रमदान जुन भनेको पार्टी त्यो राम्रो पार्टी हो, त्यसमा चाहिँ हामी बिठङ्गा गर्न मिल्दैन।
हजुर,
किनभने इन्सानले जुन यो पृथ्वीमाथि जन्म लियो त्यही माटैबाट जन्म लिएको हो र माटोमा गएर चाहिँ एक दिन पाँच तत्त्व छ, त्यसमा चाहिँ माटोमा गएर मिल्छ।
हो, अर्थात् हाम्रो शरीरमा पञ्चतत्व छ, प्रमुख चाहिँ माटो छ।
तर रह्यो कुरा यहाँ त देशको एउटा चाहिँ जुन भ्रष्टाचारी जुन करप्सनको बारेमा जुन कुरा उठिरहेछ त्यसमा हजुरहरूले पनि चाहिँ यसरी मिलाएर चाहिँ हामी अगाडि जाउँ, यसलाई न्यूनीकरण कसरी गर्नु
हजुर,
होइन, खगेन्द्रजीले त्यो प्रश्न उठाउँदा हेर्नुहोस् त, उहाँमाथि चौतर्फी अहिले आक्रमण भइरहेको छ।
पर्यो
होइन, त्यो आउनु स्वाभाविक हो कि अब खगेन्द्रजीले पनि एउटा विधायक हुनुहुन्छ, उहाँ जनताको प्रतिनिधि हुनुहुन्छ, हो, उहाँले कुरा राख्नुभयो, तर त्यो प्रमाणित हुने खालको चाहिँ 1 नम्बर 2 नम्बर गरेर बुदागत रूपमा र कानुनी रूपमा तपाईँको चाहिँ कुन धाराले के बनाएको छ त, यस्तो यस्तो गरेको हुनाले यिनलाई चाहिँ यो गर्न सकिन्छ, भोलि निलम्बन पनि गर्न सकिन्छ अथवा के गर्न सकिन्छ। तर उहाँले अन्तिमसम्म बसेर त्यहाँ त्यो आरोप लाउने अथवा तपाईँको त्यस्ता खालका चाहिँ उजुरी आएको छ भने सबै छर्लङ्ग बनाउनु पर्यो नि त, पारदर्शी तरिकाले जानु पर्यो।
होइन, त्यसको लागि छानबिन समिति पनि त गठन भइरहेको छ नि त, हाम्रो सरकारले भनेको छ।
ठिक छ,
त्यसको प्रति चाहिँ हामी छानबिन समिति गठन गरेर हामी जसरी भए पनि यसलाई निकास दिन्छौँ भनेर चाहिँ हाम्रो पार्टीले भनेकै हो नि पत्रकारजी।
ठिक छ, हो, हजुर।
ठिक छ, म अन्त्यतिर छु। अब राष्ट्रपति, अब यो सरकारले खास गरी अब तपाईँहरूले त राम्रै गरिरहेको छ भनिरहनु भएको छ होइन, तपाईँहरूको फेरि अर्को तर्क के छ भने 35 वर्षदेखि बिगारेको देश हामीले 4 महिनामा बनाउने केही कुराहरू
35 वर्षदेखि होइन, काङ्ग्रेसले 44 वर्ष शासन गर्यो, एमाले 34 वर्ष र तपाईँको माओवादीले 18-19 वर्ष गरेको हो। तर यिनले के गर्यो त भन्दाखेरि देश त तपाईँको चाहिँ एकदमै अधोगतिमा लग्यो नि त।
तर तपाईँहरूलाई त्यसो भन्दाखेरि
उहाँहरू त फेलर भए भए राष्ट्रलाई पनि फेलर बनाएकै हो, घोषणा मात्रै नगरेको। अब त्यसको विकल्पमा तपाईँको जेएनजीले आन्दोलन गरेको हो, रासपले करिब 2/3 बहुमत प्राप्त गरेको, तर त्यो प्राप्त गरेको जनताको मत अनुसार अभिमतलाई चाहिँ कदर गरेर अगाडि किन बढ्न नसकेको, त्यो मात्रै हो हाम्रो क्वेसन।
किन गर्न सक्नु भएन?
के तपाईँ चित्त बुझाउन सक्नुहुन्छ यो विषयमा सरकारले ठिक गरेछ भनेर?
होइन होइन होइन, यसमा यो त जनताको अदालत हो, यो जनताको अदालत हो। जनताले खुब राम्रोसँग उसले जनता चाहिँ 3 करोड जनताले चाहिँ निहालिरहेछ। हेर्नुहोस् सर, अब यसमा चाहिँ हामीले कार्य गरेका छौँ तर त्यसमा पनि हामी असफल भएका छौँ कुनै कुनै ठाउँमा, किनभने स्थानीयमा अझै पनि चाहिँ गठबन्धनको सरकारको अझै बलियो पकड भएको कारणले गर्दा हामी त्यो ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ
प्रदेशमा स्थानीयमा हुन सक्छ,
होइन, तपाईँको मन्त्रीले के भन्नुभयो भर्खरै?
प्रदेशमा
हेर्नुहोस् त, स्वास्थ्य मन्त्रीले कि यो स्वास्थ्यको समस्याहरू समाधान गर्नुहोस् भनेपछि उहाँले के भन्नुभयो? प्रदेशमा हाम्रो सरकार छैन, स्थानीय छैन, हामीलाई त्यहाँ भोट दिनुहोस्, जिताउनुहोस्, अनि मात्रै राम्रो हुन्छ भन्नु, त्यो भन्न पायो। हेर्नुहोस् त, अर्को चुनावसम्म मान्छे बिरामी भएर मरिराख्ने,
अहिले तत्काल गर्नु पर्यो नि त।
होइन, मेन कुरा के छ, स्वास्थ्यको र शिक्षाको बारेमा, स्वास्थ्यको र शिक्षाको बारेमा त्यो एउटा प्राथमिकता दिनु दायित्व हो, जनताको अधिकारको कुरा हो, त्यो जनताको अधिकारको कुरा हो।
स्वास्थ्य मन्त्री भनेको त यो देशको मन्त्री हो, उहाँले तपाईँको चाहिँ प्रदेशलाई तपाईँको निर्देशन दिन सक्छ, स्थानीय रूपमा चाहिँ निर्देशन दिन सक्छ।
कतिपय चाहिँ बुँदालाई त्यहाँ संशोधन गर्नु अझै पनि टाइम छ के, अझै पनि टाइम छ।
अनि चुनावपछि चुनावको मात्र राख्ने, भोट मात्रै माग्ने, त्यो त भएन नि।
अनि भोट मात्रै माग्ने, अनि भोट मागेर चाहिँ के गर्ने त?
होइन, त्यो जितेर मेन कुरा के छ भन्नाले जति पनि
अनि जितेर पनि आउने, अनि जनताको काम नगर्ने। यो जनताको सरकार हो कि होइन? मलाई भन्नुहोस्, यो जनताको सरकार हो कि होइन?
होइन, यो जनताको सरकार हो,
अनि जनताको सरकार हो भनेदेखि जनता सर्वम सत्ता हो कि होइन? अनि किन काम गरिँदैन त त्यो अनुसार?
हो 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 होइन। मेन कुरा त्यही त, हामी जनताको हितको लागि यदि हामी कार्य राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको हितको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कार्य नगरेको चाहिँ खण्डमा जनताले त्यसमा चाहिँ तजबिज गर्छ होइन।
अनि जनताको म्यान्डेटलाई चाहिँ किन तपाईँको सिरो परेर आत्मसात गरेर अगाडि बढ्न सक्दैन त?
हाम्रो र चाहिँ अब अरू सरकारवाला के छ भन्नाले अगाडि बढ्न त खोजिरहेछ, तर अरू विपक्षी दलमा चाहिँ यसमा हामी चाहिँ टिका टिप्पणी किन गर्नु पर्यो होइन। अहिले समय पनि टाढै छ, अझै पनि हाम्रो सरकार चाहिँ के छ भन्नाले सबै चाहिँ अनुगमन गरिरहेको छ, कसरी कहाँ भ्रष्टाचारी छ, कहाँ के छ, त्यसमा चाहिँ हामी चाहिँ निरन्तरता रूपमै लागि परेका छौँ होइन।
कहिलेसम्म गरिरहने त? तुरुन्त रिजल्ट ओरिएन्टेडमा जानु पर्यो नि त। यसमा त प्रतिपक्षले मात्रै नभएर हित समूह, तपाईँको चाहिँ मानवाधिकार, तपाईँको चाहिँ नागरिक समाजले समेत तपाईँको यस्तो अवस्थामा आवाज उठाउनु पर्थ्यो। यिनीहरू चुप लाएर डलर खाएर भारू खाएर बसिरहेछन्। यिनलाई पनि मेरो चाहिँ क्वेसन हो, तपाईँको मिडियाबाट उहाँहरूलाई पनि भन्न चाहन्छु,
यस्तै अवस्था भइराख्यो भने राष्ट्रपति, यस्तै भइराख्यो भने हेर्नुहोस् त, अब चुनाव आउँछ, जनता त कसैको पेवा त होइन।
होइन, जनता त कसैको पार्टीको दासै होइन, त्यसमा एकदम पोसिबल हो यो कुरा।
जनता तपाईँको चाहिँ मालिक हो क्या, अनि तपाईँको जनप्रतिनिधि भनेको सेवक हो।
मालिक हो, मालिक हो, त्यो त त्यसमा मैले माने हो, सेवक
सेवकले तपाईँको मालिकको चाहिँ तपाईँको सेवा गर्नुपर्छ कि पर्दैन? सेवा डेलिभरी दिने कि नदिने त भन्ने कुरा आयो नि त।
हो, त्यो सेवा
अनि खोइ त डेलिभरी? ग्यासको लाइनमा तपाईँको चाहिँ नागरिकता खोज्छ, राष्ट्रिय परिचय पत्र खोज्छ, भोलि पेनको खोज्ला, यो डकुमेन्ट खोज्दा खोज्दै कतिको छँदै छैन बाबा यहाँ उपत्यकामा। अनि तिनले ग्यासै नपाउने, अनि तपाईँको चाहिँ यहाँ दाउरा पनि छैन, अनि भोकभोकै मर्ने।
होइन, ग्यासको अभावको कारणले ग्यासको
भोलि तपाईँको यस्तै आत्मदाह गर्ने त थुप्रो हुन्छ त, दुई चारजना गर्छ त। यहाँ व्यापार गर्न नपाउने, तपाईँको न्याय पनि तपाईँको चाहिँ नपाउने, त्यस्तै गरेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ समस्याको चाहिँ समाधानै नगर्ने भनेदेखि यहाँ डिप्रेसनमा गएर भोलि चाहिँ धेरैजनाले आत्मदाह गरेपछि, अनि त्यस पछाडि आत्मदाह गरेपछि मात्रै अनि तपाईँको समाधान गर्ने त, मान्छे मरिसकेपछि मात्रै अनि उपचार गर्ने त।
होइन सर, होइन, ग्यासको बारेमा होइन, ग्यासको बारेमा जुन नागरिकता जुन प्रमाण खोजेको खण्डमा त्यसमा कारण के छ भन्नाले प्रमाण कसरी खोजिन्छ? कुनै व्यक्तिले चाहिँ जस्तो चाहिँ यसमा चाहिँ के छ प्रमाण खोजेको खण्डमा त्यसको नागरिकताको नाम र चाहिँ त्यसमा सूचीमा हामी चढाएर चाहिँ त्यसलाई चाहिँ यदि निरन्तरता रूपले चाहिँ हामी चाहिँ दिन सके भने, किनकि अहिले अभावको कारणले त्यसरी भएको हो, पछि पछि त्यसरी त्यो सबै चाहिँ के अरे हट्छ होइन।
अनि त्यो त फ्रीमा बाँडेको होइन होला त, फ्रीमा दिने त होइन नि त। अनि यहाँ किनेर इन्डियामा बेच्ने, चाइनामा बेच्ने त गर्ने होइन होला, उसको घरमा लगेर भात पकाउने होला, हो कि होइन भन्नु न?
त्यसमा चाहिँ जनताले राम्रोसँग ग्यास पाउनुपर्छ भनेर त्यो हामीहरूको पनि सोच हो होइन। अहिले त ठिकै कालो बजारी भइरहेछ, त्यो पनि हामी चाहिँ शिविर टोली हामी चाहिँ खटाएका छौँ, सिभिल ड्रेसमा हामी चाहिँ कर्मचारी खटाएका छौँ।
अनि त्यहाँ किनेर कालोबजारी गर्नलाई त उसले किनेको हो त, त्यो त होइन
धेरै जसो ठाउँमा चाहिँ अहिले चाहिँ के छ पक्राउ पनि भएका छन् होइन। त्यो कारणले गर्दा अहिले नागरिकता खोजेको कारण त्यहाँ छ कि अहिले चाहिँ हामी एक पटक बाँड्यो, दुई पटक बाँड्यो, यसले चाहिँ ग्यास सिलिन्डर लिएर पटक पटक आएर त्यो व्यक्ति यदि लिएको खण्डमा त्यो कहाँ गइरहेछ ग्यास सिलिन्डर त्यो पनि थाहा हुँदैन। त्यसरी कारणले गर्दा हामी प्रमाण खोजेका हौँ, पछि पछि त यो प्रथा चाहिँ हटिहाल्छ नि त।
ओके, अब म अन्त्यतिर छु।
हो। यसलाई त सर्वसुलभ बनाउनु पर्यो क्या सरकारले, होइन?
ठिक छ, म
स्थानीय सरकारसँग समन्वय गर्नु पर्यो, प्रदेशसँग समन्वय गर्नु पर्यो। अनि यो ग्यास बन्ने त तपाईँको आयल निगमदेखि लिएर त यो त सरकारको मातहतमा रहेको कुरा हो नि त।
ल ठिक छ, म अन्त्यतिर छु।
त्यो निर्देशन दिन सक्दैन, कर्मचारी खटाउन सक्दैन, अनि नसक्ने सरकार के हो त? यो कर्मचारीले चलाएको सरकार हो कि रासोपाले चलाएको त?
ल भन्नुहोस् अन्तिमा राष्ट्रपति कसले चलाएको सरकार हो यो?
ल मलाई भन्नुहोस् त,
होइन, सरकार त हाम्रो चाहिँ राजपाईले चलाएको सरकार हो होइन, त्यस्तो छैन। सरकारमा हामी छौँ, नहुने होइन, तर के छ कि आफ्नो नियन्त्रणता रूपले चाहिँ त्यसरी अब चाहिँ मेन कुरा कुनै ठाउँमा कमी कमजोरी हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन।
अनि कहाँ छ त?
तर मेन कुरा के छ अहिले हाम्रो बलियो पकड त्यहाँ छैन के, बलियो पकड नभएको कारणले गर्दा अब विपक्षीहरूले पनि चाहिँ यसो चाहिँ अब हुल हुज्जत बेइज्जती होइन, गाली गलोच जहाँ पनि हामी चाहिँ हेरेका छौँ होइन। त्यसमा चाहिँ अलि समय चाहिँ स्थानीयको अब चाहिँ हाम्रो सरकार यदि आएको खण्डमा एकदमै हामी बाटो सफा गर्छौँ, त्यसको लागि कुनै चाहिँ घोटाला देशमा हुँदैन।
त्यो त तपाईँले भनेको त त्यो भोट माग्ने मात्रै ऊ हो।
अनि त्यसपछि
तपाईँको प्रदेश सरकारसँग समन्वय गर्न सक्दैन केन्द्र सरकारले। केन्द्र सरकार ठुलो कि प्रदेश सरकार ठुलो, स्थानीय सरकार ठुलो कि के अरे तपाईँको त्यो केन्द्र सरकार ठुलो? केन्द्र सरकार हो नि त। केन्द्र सरकारले सबैलाई बोलाएर समन्वय गरेर जनतालाई कसरी डेलिभरी दिने? आखिर सबैको मालिक त जनता हो नि त। जनता नै सर्वम सत्ता हो भनेदेखि सेवक रूपी तपाईँको जनप्रतिनिधिले त्यति काम गर्न सक्दैन? किन जवाब दिन सक्दैन प्रधानमन्त्रीले?
होइन, त्यसको लागि त हामी चाहिँ पटक पटक मिटिङ डाकिरहेछौँ त, पटक पटक मिटिङ डाकिरहेछौँ।
गृहमन्त्रीले किन जवाब दिन सक्दैन? यहाँ भ्रष्टाचारीहरू त तपाईँको त्यो खुलेआम घुमिरहेछन्, तिनलाई विधि र प्रक्रिया राखेर तपाईँको चाहिँ यी भ्रष्टाचारलाई चाहिँ किन जेल हाल्न सक्दैनन्?
होइन, हामी चाहिँ पटक पटक त्यसको बारेमा हामी मिटिङ डाकिरहेछौँ, तर अब मेन कुरा अब त्यसमा चाहिँ उपस्थिति नभएको कारणले गर्दा अहिले यहाँ छ त्यहाँ छ यस्तो यस्तो अहिले चाहिँ प्रपञ्च मिलाएर चाहिँ अब होइन यसरी भइरहेछ होइन।
त्यो डाकिरहेको मात्रै छ। अनि सर्वसाधारणलाई चाहिँ च्याप्पसँग चाहिँ थुन्ने गर्नुहुन्छ होइन?
ल ठिक छ, त्यो पनि दिन आउँछ, हामीले चाहिँ त्यसलाई गरिरहेछौँ होइन, सरकारले पनि हाम्रो छ।
तर जो तपाईँको माफिया कालोबजारी गर्ने छ हो, एक दुईजना गर्नुभएको छ।
तर अहिले समय छ 4 महिना भनेको अब 35-35 वर्ष देशमा राज्य गर्दा गर्दा उनीहरूले त केही गर्न सकेको असफल भए, तर हाम्रो त अहिले 4 महिनाको मात्रै छ नि त।
अब मिडियाकै तपाईँको किशोर श्रेष्ठलाई चाहिँ तपाईँको चाहिँ पक्रेर हालेको छ होइन? अनि निर्दो नसक्नेलाई चाहिँ पक्रेर हाल्ने।
4 महिनामा हामी कसरी अगाडि टेकेर बढ्छौँ, त्यसको लागि त हजुरहरूले पनि समय दिनु पर्यो नि त सर।
समय कति दिने त? 4 महिना त भइसक्यो त।
विरोधको लागि विरोध गर्ने होइन नि तपाईँहरूले पनि।
होइन, हामीले विरोधको विरोध गरेको होइन, हामीले खबरदारी गरेको। सरकारले राम्रो काम गर्दा त हामीले समर्थनै गरेको छौँ त।
हो, अनि उहाँहरूले खबरदारी गर्दाखेरि तपाईँहरूले विरोध पनि भन्नु भएन।
बालेनजीले प्रदेश सुन्नुभयो त, हामीले के भनेको छौँ, बालेनजीले प्रदेश सभा खारेज हुँदैन प्रदेश। त्यस्तै गरेर तपाईँको चाहिँ यो हिन्दू राज्य अनि त्यहाँदेखि यो व्यवस्था विरोधीहरूको चाहिँ माग पुरा हुँदैन भन्नु त हामीले उहाँलाई त स्वागत गरेका छौँ त, समर्थन गरेका छौँ त। अनि तपाईँको चाहिँ हाम्रै सुदन गुरुङजी माननीय तपाईँको चाहिँ गृहमन्त्रीले केही कुरालाई पक्रेर उहाँ भ्रष्टाचारीहरूलाई जेल हाल्नु भएको छ अथवा थुन्नु भएको छ, त्यसमा त हामीले त ताली नै बजाएको छ त, स्वागत गरेका छौँ त, राम्रो गर्नुभयो, अरू पनि गर्नुहोस् तपाईँले, तीव्र रूपमा लानुहोस्, तर कानुनी रूपमा विधि र प्रक्रिया पुर्याएर चाहिँ गर्नुहोस् है।
होइन, हजुरको त्यहाँनिर हजुरहरूको बडप्पना हो, हजुरहरूको बडप्पना हो।
नियम कानुन तपाईँको चाहिँ मिचेर होइन कि तपाईँको चाहिँ सस्तो तपाईँको चाहिँ लोकप्रियताको नाममा नजानुहोस् भनिरहेको छु त।
होइन, हजुरका अध्यक्षले, हजुरको अध्यक्षज्यूले हर्का सम्पानज्यूले अस्ति नै श्रमदानको बारेमा हाम्रो डोल प्रसाद आर्यालज्यूले सभामुखजीले के अरे हाम्रो चाहिँ समावेश भएर वृक्षारोपणको बारेमा त्यहाँ चाहिँ तयारी हुनु भएन।
हजुर हो, त्यो दिन अनि राम्रो गर्यो त। यो देश बनाउने हो भने हामी सबै मिल्नु पर्यो।
हामी गर्दैछौँ नि, हामी गर्छौँ, मिलेर गर्छौँ, हामी मिलेर जान्छौँ,
हामीले त के भनेको छौँ भने कम्तीमा तपाईँको पुरानोले गरेन, नयाँ नयाँ मिलेर चाहिँ गरौँ नि त। हामी त्यो प्रस्ताव गरेका छौँ।
हामी मिलेरै गर्छौँ।
अनि हामीलाई चाहिँ उहाँ पुरै शत्रु जस्तो कताको ऊ जस्तो देख्ने त भएन नि। तर सभामुखको चाहिँ अस्ति उहाँ आउनुभयो, खुसी साथ बिरुवा पनि वृक्षारोपण गर्नुभयो सिंहदरबारभित्र, त्यो एकदम सराहनीय छ। हामीले welcome गरेका छौँ, उहाँलाई हामी thank you दिन्छौँ होइन, धन्यवाद भन्छौँ। अब तपाईँ भन्नुहोस् कि यो सरकारले 4 महिनामा के साँच्चै जनताको काम गरेको छ त? तपाईँलाई चित्त बुझेको छ त? ल भन्नुहोस् त।
होइन, मेन कुरा के छ भन्नाले अब चित्त अब कसरी हामी बुझाउँ होइन, जनताको चित्त बुझाउनको लागि के छ अलिकता समय त हुनै पर्छ। त्यसमा चाहिँ अब जनताको अदालत हो, सरकार जति पनि बलियो होस् तर चाहिँ जनताको चित्त नबुझेको खण्डमा हाम्रो पनि सरकार ढल्छ, त्यस्तो छैन, हाम्रो पनि सरकार ढल्छ, तर
ए
ढल्न सक्छ, अन्त भोलि अब चुनावमा भोट नपाउन सक्छ।
हाम्रो पनि सरकार ढल्न सक्छ। तर रह्यो कुरा अझै हामी चाहिँ समय अपुग छ के, समयको अपुगले गर्दा चाहिँ हामी चाहिँ कुनै पनि कार्य गर्न खोज्छौँ भने त्यहाँ चाहिँ बाधै हुन्छ। त्यसको लागि चाहिँ हजुरले पनि चाहिँ टिका टिप्पणी नगरिदिनुहोस् होइन।
ए बाबा, सरकारमा त जो रहन्छ नि, जसले सरकार चलाउँछ नि, यस्ता गालीहरू, यस्तो विरोधहरू तपाईँलाई चाहिँ अझ राम्रो होस्, यो देश बनाउनुको लागि, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानको लागि, जनताको जीवनस्तर उठाउनको लागि, जनजीविका राष्ट्रियताको कुरालाई लिएर हामीले तपाईँको चाहिँ उहाँहरू सचिनुहोस् अथवा तपाईँको चाहिँ यस्ता कुरालाई चाहिँ ध्यान दिनुहोस्, केन्द्रबिन्दुमा राख्नुहोस्, अनि हामीलाई पनि समाहित गरेर अगाडि बढ्नुहोस् पो भनिरहेको छौँ।
सबैको सरसहयोग र सबैको समर्थनमा राष्ट्रिय स्वतन्त्र राष्ट्रिय
हामीले कहीँ तपाईँको प्रधानमन्त्री मुर्दाबाद भनेको सुन्नुभएको छ? गृहमन्त्री मुर्दाबाद भनेको छ? छैन।
ल, अन्तिममा हामी अन्तिममा ल इन्ड गरौँ, के भन्नुहुन्छ अन्तिममा?
मैले के भन्न चाहन्छु, सबै चाहिँ देश भनेको सबैले बनाउने हो के, एकजनाले मिलेर बन्दैन के देश।
हो,
मेरो पनि त्यो चाहिँ के छ भन्नाले एउटा तजबिज हो होइन, मै ठान्ने भनेर चाहिँ होइन,
अब तपाईँको पार्टीबाट नबन्ने भयो, तपाईँ पनि अब श्रम संस्कृतिबाट आएर श्रममा लाग्नु पर्यो, उत्पादनमा जानु पर्यो, उद्योग धन्दा खोलौँ, बेरोजगार हटाउँ, शिक्षा स्वास्थ्य फ्री गरौँ, अर्थ उपार्जन गरौँ, देश विकास गरौँ।
होइन सबैको समर्थनमा हामी चाहिँ लिनुपर्छ र एक्लैटी चाहिँ के कसैले केही गर्न सक्दैन।
तपाईँ जस्तो नेताहरू आउनु पर्यो यता।
हैन, मेन कुरा के छ, सबैको सरसहयोगमा हैन, जसरी भए तापनि हामी पनि अगाडि बढिरहेछौँ, जनता पनि निहालिरहेछ, जनता पनि आशा र भरोसा गरेछ र एक्लै देश कसैले चाहिँ चाहेर बन्दैन, सबैको सहयोग सबैले मिल्नै पर्छ यसमा।
सबैले मिल्ने
अब मलाई लाग्छ कि राजसभामा धेरै नेताहरू कार्यकर्ताहरू अहिले नैरासिएको छ। जस्तो तपाईँको चाहिँ सभापतिले के भन्नु भने हामीले सरकार बनाएको चाहिँ एक महिनामा चाहिँ जति विदेशमा छ सबै खोजी खोजी नेपाल फर्काउँछौँ। पछि के भन्नुभयो, टिकट काटेर आफै आउन भन्नेसम्म चाहिँ यस्तो विवाद तपाईँको चाहिँ त्यस्ता बोल्ने हो त। भोट माग्नलाई चाहिँ जे पनि भन्ने, अनि भोट प्राप्त गरिसकेपछि त्यस्तो बोल्नुहुन्छ त भन्नुहोस् त, होइन? योदेखि लिएर धेरै कुरा छ।
भनेपछि यो संवाद
त्यस कारणले म के भन्छु भनेदेखि तपाईँहरू जो जो राजसभामा हुनुहुन्छ तपाईँहरूलाई पनि मलाई चाहिँ जहाँसम्म लाग्छ चित्त बुझेको छैन, सन्तुष्टि हुनुहुन्न। तपाईँ जस्तो साँच्चै देश बनाउने, सबै जात जाति धर्मलाई सम्मान गर्ने, सर्वम धर्म समभव सर्वम जात समभव भनेर चाहिँ धार्मिक सद्भावदेखि जातीय सद्भावमा चाहिँ तपाईँको चाहिँ अनि देश अगाडि बढ्न सक्छ। यो साझा फुलबारी हो, यो सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर चाहिँ हामी उन्निन्छौँ भनेदेखि हामी अगाडि बढ्नको लागि तपाईँलाई त्यो तपाईँको पार्टीमा तपाईँको चाहिँ त्यति तपाईँको चाहिँ जुन आफ्नो चाहिँ विचारहरू सोचेको जस्तो हुन सकेन भनेदेखि तपाईँलाई चाहिँ हामी संस्कृति पार्टीमा नै welcome भन्न सक्छौँ र राजसभाको धेरै नेताहरूलाई हामी चाहिँ welcome भनिरहेको छौँ।
भनेपछि ल उहाँले त अनुसारले तपाईँलाई आफ्नो पार्टीमा स्वागत गर्न चाहनुभयो त बोलाउँदै हुनुहुन्छ।
हैन, ठिकै छ, उहाँको मान मर्यादाको लागि म कदर गर्दैछु, इज्जत गर्छु, मान सम्मान गर्दैछु। उहाँको सरको पनि भनाइ ठिकै हो हैन, आफ्नो ठाउँमा ठिकै भन्नुहुन्छ हैन। अब मेन कुरा जसरी भए पनि अब चाहिँ नेपाल अधिराजभरिका जनता, नेपाल भनेको हाम्रो विश्वमा चर्चित भनेको एउटा नेपाल हो। नेपाल देश सधैँको लागि अमर हो, नेपाल देश सधैँको लागि अमर हो।
र बुद्ध जन्मेको देशबाट शान्तिको सद्भाव फेरि फैलाउ न।
मेन कुरा चाहिँ बुद्ध जन्मको देश भएर चाहिँ यो चाहिँ हाम्रो देश नेपाल भनेको अमर हो हैन। त्यसमा कारण के मैले के भन्न चाहन्छु, जस्तो अब देश बनाउनको निम्ति सबै एक ढिक्का भएर चाहिँ यो जुन यत्रो यत्रो वर्षदेखि करप्सन देशमा भ्रष्टाचारी हैन, यो न्यूनीकरण गर्नको लागि त केही तस्करी माफिया हैन, यो त पुरा बिगबिगी नै छ, काला बजारी गर्नेहरूले चाहिँ हैन, त्यसमा चाहिँ हामी सबैको सहयोगमा हैन हामी जसरी भए तापनि अगाडि बढ्छौँ र त्यो कारवाही गर्छौँ हैन।
तस्करी, माफिया, कालाबजारी गर्नेहरू यिनलाई ठेकान लाउन हामी एकमा आउनु पर्यो।
धेरै जसो चाहिँ हाम्रो चाहिँ भाग्य।
त्यहाँबाट देखिएन होइन, अब त्यहाँबाट देखिएन, तपाईँले त्यो सोच राख्नु भएको छ, अब तपाईँ संस्कृतितिर आएर चाहिँ बरु गर्न सकिन्छ भनेर म चाहिँ तपाईँलाई चाहिँ प्रतिज्ञाका साथ भन्न चाहन्छु।
हस् हस्,
ओके, नमस्ते नमस्ते।
ल, तपाईँलाई पनि धन्यवाद।
दुवैजना यो संवाद।